कार्यक्रमहरू हुन्, यिनमा कुनै पनि किसिमका अप्रिय घटनाहरू हामीले सुन्नु परेको छैन। त्यो चाहिँ यो त्यसमा चाहिँ सुरक्षा निकायहरूको सक्रियता र यसमा प्रभावता र त्यो अनुसारको रणनीतिक तथा योजनाबद्ध परिचालनले भन्ने कुरालाई चाहिँ म यहाँको निवेदन गर्न चाहन्छु। बस्नु न हजुर, मैले यहाँ कसैलाई हातले गरेको छैन है। यहाँ पहिले धन्यवाद, यहाँको उपस्थितिलाई धन्यवाद र स्वागत गर्न चाहन्छु। र सँगसँगै पाँचघरे देवीको दर्शनमा आउने यो सिजनमा पाँचघरे देवीको दर्शनमा आउने यो हाम्रो दुईवटा सिजनहरू भए, अस्ति गयो ठुलो दसैँको सिजन र चैते दसैँको सिजन। यो सिजनको अवधिमा हिजोका दिनभन्दा तुलनात्मक रूपमा यो वर्ष चाहिँ मैले स्थानीय स्तरबाट सोच्दाखेरि यी होटल होस्, यातायात क्षेत्रको होस्, शान्ति सुरक्षा क्षेत्रमा होस्, यहाँ चाहिँ धेरै व्यवस्थित र भएर कुनै अप्रिय घटना पनि ठुलो घटना सुन्नु परेन र सानोतिनो त भएन, एउटा दुर्घटना भयो र चोरी लुटपाटदेखि लिएर अनावश्यक सुन्नु परेन। यो कुरा पनि यो यहाँहरूको सहयोग र यो स्थानीय प्रशासनको सक्रियताले भएको कुरा म यहाँलाई निवेदन गर्न चाहन्छु। त्यस्तै प्रकारले जिल्लाको मुख्य व्यापारिक केन्द्रहरू भए, वित्तीय सङ्घ संस्थाहरूको सुरक्षा व्यवस्था हामीले सुदृढ बनाएका छौँ। राजमार्गमा हुने दुर्घटना तथा राजमार्गमा हुने लुटपाटका घटनाहरू हिजोका दिनमा हुन्थे यो तलतिर, यो हाम्रो बानन्दा तलतिरको सेसमपुर, ल्याङ्बा, यो फोक्सीघोडातिर, त्यस्ता कुराहरूलाई हामीले मध्यनजर गरेर सुरक्षा, यो राजमार्गको सुरक्षालाई समेत ध्यान दिइकन हामीले सुरक्षा व्यवस्था र यहाँका पूर्ण आर्थिक तथा विकास गतिविधिलाई समेत हामीले चाहिँ चलायमान बनाउन हामीले सुरक्षाको हिसाबले चाहिँ भरपुर सहयोग गरेका छौँ। र सँगसँगै बन्द हडताल तथा विभिन्न राजनीतिक तथा विभिन्न क्षेत्रबाट हुने बन्द हडतालको समयमा पनि हामीले चाहिँ कुनै पनि अप्रिय घटना नहोस् भनेर हामीले चाहिँ र सुरक्षा निकायहरू परिचालन भएको र कुनै पनि घटना घटेको चाहिँ हामीले सुन्न परेको छैन। यो पक्कै पनि राम्रो तथ्याङ्क भन्ने लाग्छ र मैले यो कुरालाई यो हाम्रो त्यो तेस्रो उसमा स्लाइडमा राखेको थिएँ। र सँगसँगै राज्यमा कानुनी राज्य छ भन्ने कुराको आभास तथा महसुस हुनुपर्छ भन्ने हाम्रो बुझाइ हो। त्यो चाहिँ यहाँ चाहिँ प्रहरीले गस्ती गरेर पेट्रोल गरेर मात्र हुँदैन कि हिजोका दिनमा अपराध गरेर भागिकन खुलेआम हिँडिरहेका व्यक्तिहरूलाई देखेर समाजले के सिक्ने त भन्दाखेरि कानुनी राज्यमाथि प्रश्न चिन्ह खडा गरिरहेको अवस्था थियो। त्यो चिजलाई चाहिँ हामीले हुनु हुँदैन भन्ने हिसाबले यो कानुनी राज्य हो र अपराध गर्ने व्यक्तिलाई कानुनी कारवाही हुनुपर्छ र अपराध गर्ने व्यक्तिलाई कानुनी कारवाही भनी मात्र पीडितको त्यो घाउमा चाहिँ मलम लाग्दछ भन्ने हिसाबले हामीले पीडितलाई पनि न्याय होस् र अपराधीहरू चाहिँ लाई कानुनी कारवाही होस् भन्ने हिसाबले हामीले र अभियान थालेका थियौँ, जस अन्तर्गत 69जनालाई हामीले पक्राउ गरेको छ। यो हामी आइसकेपछि साउनदेखि यता गरेको अपराधको तथ्याङ्क होइन नि, यो उहाँहरूले विगतमा गरेको अपराधको कारणले उहाँलाई पक्राउ गरेको, जस अन्तर्गत 20 वर्ष अगाडि जजको गर्ने व्यक्तिलाई पक्राउ गरेका छौँ। 27 वर्ष अगाडि डाँका डालेर मजाले झापामा बसिरहेको थियो, टेलर सप खोलेर, एकजना जितबहादुर नेपाली भन्ने त्यो लोकमा, त्यस्ता मान्छे समातेका छौँ हामीले, खोजी खोजीकन ल्याएका छौँ। 10 वर्ष अगाडि ज्यान मारेर यही अब चतुर्मान सावाले श्रीमान श्रीमती र गर्भवती श्रीमती 3जनालाई कोप्चेमा मारेर भागेको थियो, त्यसलाई समातेका छौँ। त्यस्तै प्रकारले यता तलपट्टि गएर एकजनाले चाहिँ जबरजस्ती करणी गर्ने प्रयास गर्ने क्रममा चाहिँ के उसलाई त्यो महिलालाई कुटपिट गरेको कारणले त्यही चोटको कारणले त्यो बालिकाको मृत्यु भएको थियो, 14-15 वर्ष बालिकाको, त्यसलाई पनि हामीले 7 वर्ष पछाडि समातेका छौँ। त्यसै 3 वर्ष ज्यान मारेको कसुरका 2जनालाई समातेका छौँ र 4 वर्ष अगाडि जजको गरेर फरार भएको एकजनालाई समातेका छौँ, जुन मान्छे चाहिँ गुइन्सामा होटलमा चाहिँ मजाले काम गरेर बसिरहेको रहेछ र खोजीको यहीँ जिल्लाभित्र पनि लुकेर बस्ने ठाउँहरू रहेछ। भनेपछि यसरी हामीले हिजोका दिनमा विभिन्न ठाउँमा अपराध गरेर जघन्य प्रकृतिका अपराधहरू गरेर ती भागिरहेका र ती मान्छेहरूलाई कानुन बमोजिम कारवाही नभएको अवस्थामा पीडितले न्याय नपाएको अवस्थामा त्यो न्याय दिलाउने कोसिस गरेका छौँ र फैसला कार्यान्वयन अथवा यो कानुनी राज्यमा फैसला कार्यान्वयन हुनुपर्छ भन्ने कुरालाई पनि हामीले गरेका छौँ। जस अन्तर्गत 26,33,221 रुपियाँ 54 पैसा बराबरको हामीले जुन जरिवाना भएको थियो त्यो उठाएका छौँ। राज्यको कोषमा दाखिला हुन्छ त्यो भने 179 वर्ष 5 महिना र 23 दिन जेल सजाय तोकेका मान्छेलाई हामीले जेलमा कारागारमा पठाएका छौँ, समातेर पक्राउ गरेर। र त्यसको तथ्याङ्क पनि यहाँ कर्तव्य ज्यानमा 12 जनादेखि लिएर यो विस्फोटक पदार्थ भनेर हाराङमा आरामको केसमा एकजना विश्व खुलारमा मुद्दा चलेको मान्छेलाई हामी इलामबाट समातेर लिएर आयौँ भनेदेखि त्यो समेत गरेर हामी 69 जनालाई समातेको तथ्याङ्क यो चौथो उसले स्लाइडले देखाउँछ। यस्तै प्रकारले यो आर्थिक वर्षमा कस्ता किसिमका अपराधहरू भए त र यी अपराधहरूमा प्रहरीको तदारुकता र सक्रियता कतिको रह्यो त भन्ने कुरा अर्को स्लाइडले बताउँछ, जुनमा चाहिँ चालु आबमा जघन्य प्रकृतिका मुद्दा दर्ता, फर्चोट अभियुक्त पक्राउ र फरारको विवरण छ। त्यो हेर्दा नै कर्तव्य ज्यान मुद्दा भन्नाले ज्यान मुद्दामा 6वटा मान्छे मरे यहाँ र 6वटा मान्छे मर्दाखेरि 10जना मान्छे त्यसमा संलग्न थिए, 10जना हामीले समातेका छौँ। त्यसमा हामी 100% हामी सक्सेस छौँ। र जजको र जजको उद्योग यो हाम्रो बडा डरलाग्दो अवस्थामा छौँ हामी। यो विषयमा हामी जनचेतनामूलक कार्यक्रमहरू अघि बढी लिएर जान खोजिरहेको छौँ, किनभने 14/9 23वटा जबरजस्ती करणीसँग सम्बन्धित मुद्दाहरू हाम्रोमा दर्ता भएका छन् र त्यसमा पनि 27जना मान्छे यसका अभियुक्तहरू रहेकोमा, संलग्न व्यक्तिहरू रहेकोमा 2जना व्यक्ति चाहिँ फरार रहेका छन् भने 25जना मान्छेलाई हामीले पक्राउ गरेर कानुन बमोजिम गरेर सफल भएका छौँ। भने चोरीका 5वटा घटना आएका छन्, 5वटामा हामी 5वटामा घटनामा सफल भएका छौँ र सम्पूर्ण व्यक्तिलाई पक्राउ गरेका छौँ। जसमध्ये एकजना पाथिभरा होटलमा एउटा विदेशीको समेत चोरी गरेको थियो, त्यसमा पनि पक्राउ गऱ्यौँ। अनि अस्ति भर्खर थेचम्बु होइन थुम्बेदिनको एकजना बुढाबुढीलाई चाहिँ एकजना पाथरको एउटा केटाले चाहिँ थाहा नदिकन चाहिँ श्रीमती चाहिँ जाँड खाएर लट्ठ परेर सुतेको, बुढो मान्छे 70-75 वर्ष बुढो मान्छे चाहिँ पनि जाँड खाए बेलामा चाहिँ उसलाई चाहिँ बाँधेर मुखमा बाँधेर हात खुट्टा बाँधेर उसले चाहिँ 5-6 तोला सुन गरेको थियो। त्यसलाई पनि एक महिना पछाडि मैले तेह्रथुमबाट समातेर लिएर आएको पत्ता लगाएर चाहिँ को को उनीहरूले केही खुलाउन खालि हुलिया मात्र खुलाउन सक्ने अवस्था थियो। भनेपछि यो चोरीमा हामी त्यसै सफल भएको छैन। लागु औषधको जुन विकराल अवस्था यहाँ हुँदै थियो त्यसमा पनि 5वटा मुद्दा दर्ता गरेर त्यसमा 11जना मान्छेलाई हामीले पक्राउ गरेर कानुनी कारवाही गरेका छौँ भने 2जना मान्छे अझै फरार छन्। गरी यसरी जघन्य प्रकृतिका विशेष यो 5वटा मुद्दालाई मैले मात्र फोकस गरेँ र अरू मुद्दाहरूमा पनि हाम्रो तथ्याङ्क यस्तै छ। भनेदेखि सँगसँगै पेन्डिङ मुद्दाहरू भनेर हिजोका दिनमा मुद्दा दर्ता भए, 2जना अभियुक्तहरू संलग्न थिए, एकजना पक्राउ पऱ्यो, एकजना चाहिँ पक्राउ नपर्दा त्यो पेन्डिङ मुद्दा हुन्छ, त्यसलाई न सजाय तोकिएको हुन्छ न त्यसको मुद्दा यहाँ चाहिँ सक्रिय हुन्छ अथवा खुलेको हुन्छ, त्यो चाहिँ त्यो पोका पुन्तुरमा बाँधिसकेको हुन्छ। त्यस्ता मुद्दालाई पनि हामीले खोतली खोतलिकन हामीले ल्याइरहेका छौँ। जस अन्तर्गत 2065 सालमा अहिले म त्यो सार्वजनिक गर्दैछु। 65 सालमा भएको एउटा चाहिँ हाङपाङको कुटपिट घटनाबाट मृत्यु भएको छ हर्कजङ सावा लिम्बू भनेको। यसमा 2जना दाजुभाइहरू संलग्न थिए, श्रेष्ठ दाजुभाइहरू। तिनलाई एउटालाई झापाबाट एउटालाई सङ्खुवासभाबाट पक्राउ गरेर लिएर आएको छु, जुन अहिले म यहाँहरू समक्ष सार्वजनिक गर्दैछु। यस्तै गरेर 73 सालमा यो 11 वर्षीय सुखाङ पतुवा झुन्डी मृत्यु अवस्था फेला परेकोमा एकजना लैनसिंह भट्टराई भन्ने व्यक्तिलाई चाहिँ आरोप थियो, उनले झुन्डाएर मारेको भन्ने। ती व्यक्ति चाहिँ गाउँघरमा थिए र पीडित मान्छेहरू चाहिँ मलाई न्याय भएन, न्याय पाइनँ मैले भनेर चाहिँ बसिरहेको अवस्था थियो। हामीले त्यो मुद्दामा चाहिँ हामीले कानुन बमोजिम कारवाही गरेका छौँ लैनसिंह भट्टराईलाई समातेर। यस्तै 69 सालमा खामलुङमा भएको 14 वर्षीय अनिता शेर्पालाई एउटा सागर केदेम लिम्बूले जबरजस्ती करणी गर्ने र जबरजस्ती करणी गर्न नदिएको अवस्थामा कुटपिट गरेको अवस्था थियो र कुटपिट गर्ने क्रममा त्यही चोटले मरेको थियो ती नानी चाहिँ। भनेपछि त्यो मान्छे चाहिँ भागेर हिँड्थ्यो। 69 सालदेखि चाहिँ भागेकोलाई हामीले उसलाई झापाबाट पक्राउ गरेर लिएर आएका थियौँ। झापाबाट पक्राउ गरेर ल्याएर कानुन बमोजिम कारवाही पूर्वपक्षमा छ। यस्तै 73 सालमा यही स्वास्थ्य चेक पोइन्ट हाम्रो को तलपट्टि एउटा ट्र्याक्टर दुर्घटना भयो, त्यसमा नक्कली ड्राइभर खडा गरियो र त्यो मुद्दा यत्तिकै थियो, पीडितले क्षतिपूर्ति राहत पनि पाएको थिएन। त्यो घटनामा हामीले ड्राइभरलाई को भन्ने पत्ता लगाएर 73 सालको दुर्घटनाबाट सवारी ज्यान मृत्यु भएकोमा पनि हामीले सक्कली ड्राइभरलाई, नक्कली ड्राइभर होइन सक्कली ड्राइभर ल्याएर पक्राउ गरेर अहिले चाहिँ ऊ चाहिँ पूर्वपक्षलाई कारागारमा छ। यस्तै 75 सालमा भएको सावाको अस्ति भर्खर भएको मै आइसके म यहाँको जिम्मेवारी लिएर आइसकेपछि सावामा भएको बाउ दुईवटा छोरा र ज्वाइँ भएर 4जना भएर छिमेकीलाई मारेको घटनाका मा चाहिँ दुईजना छोराहरू फरार थिए। त्यसलाई लगभग 1-1.5 महिनापछि हामीले चाहिँ उसलाई पनि पक्राउ गर्न सफल भएका छौँ। यस्तै प्रकारले देविन तामाङ भन्ने व्यक्तिले आफ्नै काकालाई काशीमान लिम्बूलाई चाहिँ जुन कुटपिट गरेर मारेको थियो 2073 सालमा, त्यो मान्छे फरार थियो, त्यसलाई पनि पक्राउ गर्न सफल भएका छौँ।
होइन, मलाई फोन गर्नु ल।
रुङ्गुमा भएको 13 वर्षीय बालिकालाई करणी गर्ने प्रयास गरेको व्यक्ति जुन मिङमा शेर्पा भन्ने घुन्सामा भात पकाएर बसिरहेको थियो होटलमा, त्यसलाई पनि हामीले चाहिँ पक्राउ गर्न सफल भएका छौँ। र 65 सालमा चाहिँ अब कोप्चेको चाहिँ अब श्रीमान श्रीमती र गर्भवती श्रीमतीलाई गर्ने चतुर्मान सावालाई पनि पक्राउ गर्न सफल भएका छौँ। यस्तै प्रकारले अब अर्को स्लाइडमा हामीले जुन देखाएका छौँ एउटा फोटो सेटको, अहिले म उहाँहरूलाई दुईजनालाई सार्वजनिक पनि गर्नेछु। लक्ष्मी श्रेष्ठ र मनकुमार श्रेष्ठ, जसले हाङपाङमा आफ्नै छिमेकी अथवा नातेदार हुनुहुन्थ्यो उहाँ लिम्बू पनि, उहाँले चाहिँ देवी थानमा चाहिँ कपाल नकाट्ने, यसले चाहिँ बिथोलो हुन्छ, पिरोल्छ, गाउँ पिरोल्छ। उहाँको बर्खी के थियो, वार्षिकी थियो उहाँहरूको, त्यो श्रेष्ठ दाजुभाइहरूको, उहाँको कपाल खुइलाइरहेको बेलामा चाहिँ नकाट्ने भन्दाखेरि उसले तैँले हामीलाई सिकाउने भनेर त्यो कुटपिट गरे कोदाली र उतिसको काठले घटनास्थलमा उसको मृत्यु भएको छ। त्यसपछि उहाँहरू फरार थिए, घरजम गरेर मजाले बसिरहेको अवस्था थियो। तर यहाँ चाहिँ फाइल चाहिँ जिउँदै थियो, तर मान्छेको खोजतलासमा हामीले चासो दियौँ र चासो दिएपछि मान्छे पत्ता लाग्दो रहेछ भन्ने कुरा चाहिँ यो अहिलेको सार्वजनिक हामी भन्न सक्छौँ। र नेपाल सरकारले अहिले लिएको नीति जुन छ, हतियार कलेक्सन गर्ने नीति थियो, यो 35 दिने सूचना दिएर हतियार कलेक्सन गर्ने जुन नीति थियो, त्यस अन्तर्गत हामी ताप्लेजुङ जिल्लामा हाम्रो जिल्ला प्रशासन कार्यालयका हाम्रा जिल्ला प्रमुख जिल्ला अधिकारीज्यूको नेतृत्वमा हामीले यसलाई अत्यन्त सबैजना सुरक्षा निकायहरू सक्रिय रह्यौँ र हामी पटक पटक बसेर कसरी परिचालन हुने र हतियार सङ्कलन गर्ने भन्ने योजना बनाई हामी सक्रिय रूपमा चाहिँ लाग्दाखेरि हाम्रा सम्पूर्ण प्रहरी युनिटहरूबाट, विशेष गरी प्रहरी युनिटमा रहेका प्रहरीहरूको सक्रियतामा हामीले 125 नाल हतियार वैध र अवैध गरेर हामीले सङ्कलन गर्न सफल भएका छौँ, जुन यहाँहरूको अगाडि यहाँ हामीले यहाँ डिस्प्ले पनि गरेका छौँ। जस अन्तर्गत अवैध हतियार हामीसँग 85 छन्, जसमा चाहिँ यो 11वटा चाहिँ नाल छन्, नाल चाहिँ 11वटा छन् र अन्य 74वटा चाहिँ हाम्रा भरुवा बन्दुकहरू नै छन् भने इजाजत प्राप्त हतियारहरू पनि 40 नाल हामीले सङ्कलन गरेका छौँ र यसका गोली 5 राउन्ड छ। र केही समय अगाडि प्रहरीको सक्रियता र खानतलासी बढी गर्न थालेपछि शङ्कास्पद व्यक्तिहरूलाई खानतलासी गर्न थालेपछि शङ्कास्पद व्यक्तिहरूले आफूसँग भएका हतियारहरू लुकाइ छुपाइ राखेको छ भन्ने सूचना पनि पाएपछि हामीले एक थान पेस्तोल पनि र त्यसका 3वटा गोली पनि छन्, हामीसँग राउन्ड पनि छन्, त्यो पनि हामीले हामीले बरामद गर्न सफल भएका छौँ, जुन हाम्रो यहाँहरूको समक्ष डिस्प्ले गरिएको छ। र अहिलेसम्म 9 महिनाको अवधिमा हामीले गरेका कामहरूको छोटकरीमा समग्र विस्तृतमा होइन, समग्रतामा भन्नुपर्दाखेरि हामीले यो गरेका कामहरू, यो मैले यो पावर पोइन्ट मार्फत देखाउन खोजेको चिजहरू मैले यहाँलाई कागजमा दिएको छु। यो बाहेक अन्य पनि हामीले विभिन्न कामहरू त गरेका छौँ, तर मुख्य मुख्य कुराहरू यिनी हुन्। र यसबाहेक यहाँहरूको केही राय सुझावहरू छ भने त्यसको लागि म अनुरोध पनि गर्दछु र यहाँको सुझावबाट नै हामी अझै शान्ति अवस्था अझै मजबुत बनाउन सक्छौँ भन्ने हामीलाई लाग्दछ। धन्यवाद।
नाल चाहिँ एउटा।